सो गाइस, हामीहरू चाहिँ उखुरा इन्टेक गइरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँ। अब हेर्दै जानु होला, अब देखाउँदै जान्छौँ हामी चाहिँ। सो यो चाहिँ हाम्रो गाउँ, जङ्गल जङ्गल बनकेटै। अहिले हाम्रो गाउँको ग्राउन्डतिर पुगिसकेछौँ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ सनातन चाहिँ हाम्रो गाउँको ग्राउन्ड है, देख्न सक्नुहुन्छ अगाडि छ। चाहिँ फुटबलको रोड है। पहिला हामीहरू चाहिँ यसमा लास्टै, यो चाहिँ हाम्रो गाउँको ग्राउन्ड। यो चाहिँ हाम्रो गाउँको ग्राउन्ड है। पहिला चाहिँ यो ग्राउन्ड भरेको हुन्छ, अहिले चाहिँ कोही केटाहरू छैन। यो चाहिँ हाम्रो गाउँको टाउवा, हेर्न सक्नुहुन्छ। हामी चाहिँ सोनाटोल जान गइरहेको है, हेर्न सक्नुहुन्छ सोनाटोल। हामी चाहिँ सोनागाउँ पुग्न लागेको छौँ, सोनागाउँ पुगिसकेको छौँ। सोनागाउँ, सोनागाउँ यानि कि सोनाटोल, सोनाटोल। पुकाइल, पुकाइल। आज हेरेछ दिखेर है। छप्पा पल्ला रे किन हेरा राखी उता कि चोट के पल्ला रे। आज दोकान बाजे। सो गाइस, हामीहरू चाहिँ अब पसल पुग्न लागिसक्यौँ। पसलमा चाहिँ मासु सासु किन्ने भनेको अगाडि हो, अगाडि। ओहरू सेम्रा, सुगर सेम्रा देख्दै झोटी हो। माइक रुकाइ रुकाइ गर्छ। यहाँ चाहिँ पसल ससल छ है, पसलको व्यवस्था छ सोनागाउँ। हजुरहरूमा आउँदा यता पसल ससलमा मासु सासु किन्न सक्नुहुन्छ। हामीहरू चाहिँ सामान सामान किनेर हिँडिसकेको छौँ। मासु सासु किनेर अब चट्ट लगाएर इन्टेक गएर मासु सासु किन्ने हो। दारू सारू खाने। हिँडिसक्नुहुन्छ। हामी चाहिँ सोनागाउँबाट हिँडिसक्यौँ अहिले चाहिँ। अब इन्टेक गएर देखाउँछौँ। हेर्न सक्नुहुन्छ हाम्रो गाउँको नजारा, हाम्रो गाउँतिरको बबाल सिन सबै सिन छ। वाह, लड्दो के गेल त। गेर कम गेर। गौशाला पुगिसकेका छौँ है। गौशाला उता चाहिँ गौशाला छ, हेर्न सक्नुहुन्छ। उता चाहिँ गौशाला हो, यता चाहिँ सर्कलको नर्सरी, जङ्गल, राष्ट्रिय निकुञ्ज भन्नु पर्यो।
राष्ट्रिय निकुञ्ज हो।
राष्ट्रिय निकुञ्ज। राम्रो बनाएको सुन राष्ट्रिय। अहिले इन्टेक पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ इन्टेक। यो चाहिँ सानो इन्टेक हो, उता चाहिँ माथि ठुलो इन्टेक भन्छ। चाहिँ हाम्रो गाउँको गोरुहरू, हाम्रो गाउँतिर गोरु अझैसम्म छँदैछन्, हेर्न सक्नुहुन्छ। त्यो सानो इन्टेक। भित्र हजुर। आराम। हेर्न सक्नुहुन्छ इन्टेकको नजारा। मैले जिन्दै। हेर्न सक्नुहुन्छ। सो गाइस, हामी चाहिँ अहिले सेकुवा पल्लाको हेर्न सक्नुहुन्छ।
हो, स्याकल।
सेकुवा। धेरै। यता चाहिँ छपुवा छ, अर्ग्यानिक। आफ्नै गाउँको भोक्रीबाट निकालेको। यो चाहिँ सुँगुरको सेकुवा है, आफ्नै गाउँको सुँगुरको सेकुवा। यो चाहिँ आफ्नै गाउँको आफ्नै भोक्रीको, आफ्नै हट्लाको।
आफ्नै भोक्रीबाट।
सो गाइस, हेर्न सक्नुहुन्छ। चाबी निकाल, छपुवा पनि निकाल न।
सो गाइस, हामी चाहिँ आज ओखरिया इन्टेकमा आएको है। हेर्न सक्नुहुन्छ आफ्नै गाउँको अर्ग्यानिक छ्याङ हो यो चाहिँ। हेर्न सक्नुहुन्छ छ्याङ।
घर पुगो। आफ्नै अर्ग्यानिक करेसाबारीमा
अब खान लागेको हेर्न सक्नुहुन्छ।
हेलो गाइस को।
Hello guys,
चेस।
ल, हेलो गाइस। हामी चाहिँ खाएको है। ल।
ले वाइफाई।
ब्लुटुथ।
ब्लुटुथ र वाइफाई कनेक्ट पनि हो गिलास।
ये रे करबा, ये पुयार उठे वो गुरी वाला हो।
एक ठो त झन् गुरी लागल रे, ला, रुक देन, ला,
ला रे।
लार उठा।
हाँ, गुरी बा। अच्छा लागत गुरी। सर्ट से ठीक लागत।
ल। ल, हामी चाहिँ खान लागेको हेर्न सक्नुहुन्छ।
गाउँको लोकल।
गाउँको लोकल।
अर्ग्यानिक।
अर्ग्यानिक।
आफ्नै करेसाबारीमा।
आफ्नै करेसाबारीमा फलेको।
फलेका हरिया
जडीबुटीबाट।
आफ्नै भोक्रीबाट निकालेको। हेर्न सक्नुहुन्छ अर्ग्यानिक। यो चाहिँ अर्ग्यानिक सुँगुरको मासु हेर्न सक्नुहुन्छ।
देख्नुहुन्छ तपाईँहरू गाइस, यसो आफ्नै करेसाबारीमा हरिया हरिया जारका बिरुवा उम्रेकाबाट बनाएका यी रातो हरियो छबक जार यो। आहा, रातो रातो सिकार कच्चा पारेर।
कसँग मजाले खाने हो।
तपाईँहरू देख्नुहुन्छ।
चाउ चाउ जारे दुई ठर किन यार।
देख्नुहुन्छ तपाईँहरू। यो चाहिँ खास चाहिँ यो
महेश बाबु, एक ठर भाइ। अरे रातभर चला।
खास खास नै आफ्नै गाउँ।
खास तपाईँहरू यहाँ यो मिल्ने चिज भनेको यो बर्दियामा हो कि यो बनखेतमा।
तीर्थस्थलमा आएको।
अच्छा लाग्यो रे।
अनलाइन अर्डर पनि हुन्छ, तपाईँहरूलाई सम्पर्क नम्बर पनि दिन्छौँ, अर्डर गर्नु हुन सक्नुहुन्छ तपाईँहरू। यो आफ्नै अर्ग्यानिकबाट यो।
च्याल्ने चोइस चाहिँ
धेरै राम्रो छ है। जारको झोल चाहिँ अर्ग्यानिक चिज हो।
यति चाहिँ थारूको छोरा हो गाइस, यति चाहिँ खानुपर्छ है। जातले पाएको यति चाहिँ हेर्न सक्नुहुन्छ सबले। जातले पाएको हेर्न सक्नुहुन्छ, सबैको हातमा छ्याङ छ। ल, थारूको छोरा हो।
सरी, फोटो खिच।
सक्नुहुन्छ हात्ती पनि आएको छ यहाँ चाहिँ। ओखरिया इन्टेकमा पालेको हात्ती हो चाहिँ। गाइस, हेर्न सक्नुहुन्छ हाम्रो ओखरियामा हात्ती पनि आएछन् है। हजुरहरू पनि एकचोटि भिजिट गरिदिनु होला ओखरिया इन्टेकलाई। हात्ती हेर्न मन छ भने आइदिनु होला हात्तीहरू हेर्न, हात्तीहरू। हेर्न सक्नुहुन्छ चाहिँ ओखरिया। यो चाहिँ ओखरिया इन्टेक है। उता चाहिँ पारी, उता चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ ओखरिया इन्टेक सनसेट हेर्न सक्नुहुन्छ। वेट। हँ? खै टाँसा आइल ल हुँ। अहिले चाहिँ हाम्रो ओखरिया इन्टेकमा नयाँ झन्डा पनि बनाएको छ है, हेर्न सक्नुहुन्छ। आउनु होला हजुरहरू पनि एकचोटि भिजिट गर्न। सागर अल्मुनियम एन्ड बिहानी बजार सौजन्य। हस् हो। खतरा सिन रे। हेलो गाइस, हामी चाहिँ ओखरिया इन्टेकबाट जान लागेको है। हेर्न सक्नुहुन्छ, यता झन्डाहरू छ। यता हेर्न सक्नुहुन्छ, यो चाहिँ ओखरिया इन्टेक। हामी चाहिँ जान लागेको अब।
हेर्नु होला हाम्रो गेरुवाको सान ओखरिया इन्टेक। हजुरहरू पनि आइदिनु होला एकचोटि भिजिट गर्न। हामी चाहिँ रमाइलो गरेर जान लाग्यो। ल। सनसेट चाहिँ बबाल आइरहेछ है, सनसेट चाहिँ खतरनाक। फोटोहरू हाम्रो टिकटकमा हेर्न सक्नुहुन्छ। सो गाइस, फाइनली हामी चाहिँ अहिले सोनागाउँ पुगिसकेका छौँ। यो चाहिँ सोनागाउँको अटो हेर्न सक्नुहुन्छ। इटा कता गयो रे? उता चाहिँ सोनाटोल। गाइस, ओखरिया इन्टेक चाहिँ गेरुवा गाउँपालिका 1 मा पर्छ। यो चाहिँ गेरुवा गाउँपालिकाकै एकमात्र पर्यटकीय स्थल हो। हजुरहरू पनि आउन सक्नुहुन्छ फ्यामिलीसित रमाइलो गर्न, पिकनिक सिकनिक खानलाई। हजुरहरू पनि आइदिनु होला, माया गरिदिनु होला। गाइस, यति भन्दै मैले चाहिँ यो भिडियो समाप्त गर्छु है। अर्को भिडियोमा भेटौँला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much watching for my video.